यस भेलाले पारित गरेका महत्त्वपूर्ण निर्णयहरूलाई सबैमाझ राखिदिनु हुनको लागि आजका यस सभाका सभापति श्री प्रवीण गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद अन्य मित्र डिआरसी जोन अरेलज्यू लगायत अन्य मित्र डिआरसी मनोज कुमार श्रेष्ठज्यू। हिजो 16-17 तारिकबाट सुरु भएको 7औं मध्यपूर्व भेलाबाट उठान गरेका महत्त्वपूर्ण विषयहरूलाई उठान गरी कार्यान्वयनको लागि नेपाल सरकार समक्ष पेश गर्नका लागि गरेका निर्णयहरू यहाँहरू समक्ष वाचन गर्न चाहन्छु र निर्णयहरूलाई अलिकति सबै साथीहरूको निर्णय लिएर भनौँ न बनाउँदा चाहिँ अलिकति समय लम्बियो, त्यसको लागि म सम्पूर्ण अग्रजीहरूमा मध्यपूर्वको तर्फबाट क्षमा पनि चाहन्छु। गैर आवासीय नेपाली सङ्घ 7औं मध्यपूर्व क्षेत्रीय भेला 16-17 अक्टोबर 2020 शनिबार घोषणा गरिएका निर्णयहरू। गैर आवासीय नेपालीहरूको आजको आवश्यकता स्वास्थ्य सुरक्षा, सहज फिर्ती एवं रोजगारी, सामाजिक पुनर्स्थापनाको सुनिश्चितता भन्ने नारासहित मिति 16 र 17 अक्टोबर 2020 मा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार आयोजक राष्ट्र रही भर्चुअल प्रविधिद्वारा सम्पन्न 7औं मध्यपूर्वीय क्षेत्रीय भेलाका 15 बुँदे निर्णयहरू। प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री प्रदीप ग्याउलीज्यू, नेपाल सरकारका माननीय श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादवज्यू, नेपाल सरकारको पूर्व उप प्रधानमन्त्री नेपाल सरकारका माननीय युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माज्यू, नेपाल सरकारको पूर्व उप प्रधान तथा परराष्ट्र मन्त्री माननीय सुजाता कोइरालाज्यू, नेपाल सरकारको पूर्व श्रम मन्त्री माननीय रमेश लेखकज्यू, विशेष अतिथि भूतपूर्व वन मन्त्री शङ्कर भण्डारीज्यू, माननीय रामकुमारी झाँक्रीज्यू, म्यानमारका लागि नेपाल राजदूत श्री भीम उदासज्यू, कतारका राजदूत डाक्टर नारदनाथ भारद्वाज वाग्लेज्यू, साउदीका राजदूत डाक्टर महेन्द्र प्रताप सिंह राजपुतज्यू, युएका राजदूत श्री कृष्ण प्रसाद ढकालज्यू, बहराइनका राजदूत श्री पदम सुन्दासज्यू, ओमनका राजदूत श्री शर्मिला पराजुली ढकालज्यू, कुवेतका राजदूत श्री दुर्गा प्रसाद भण्डारीज्यू, मलेसियाका राजदूत श्री उदयराज पाण्डेज्यू, सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व श्री कुमार पन्तज्यू, संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व उपेन्द्र महतोज्यू, प्रमुख संरक्षक आदरणीय व्यक्तित्व डाक्टर शेष घलेज्यू, संरक्षक ज्यूहरू श्री देवमान हिराचन्दज्यू, त्यस्तै गरी आदरणीय व्यक्तित्व श्री जिमा लामछानेज्यू, त्यस्तै गरी आदरणीय व्यक्तित्व श्री भवन भट्टज्यू, त्यस्तै गरी श्री आदरणीय व्यक्तित्व राम प्रताप थापाज्यू, सचिवालयका पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरू। बुँदा नम्बर 1, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण मध्यपूर्व क्षेत्रमा रहेका नेपालीहरू गन्तव्य मुलुकमा रोजगार गुमाएका साथै विभिन्न कारणले अल्पत्र परेका जो नेपाल फर्कन चाहने नेपालीहरूलाई वैदेशिक रोजगार र कल्याणकारी कोष मार्फत सहज तवरले निःशर्त वा निःशुल्क उद्धार गरी स्वदेश फर्काउनको लागि नेपाल सरकारसँग अनुरोध गर्दछु। बुँदा नम्बर 2, वैदेशिक रोजगारबाट फर्किएका नेपाली कामदारहरूको पुनर्स्थापना र स्वरोजगारको लागि गैर आवासीय नेपाली सङ्घ र नेपालको सरकार बीच स्वदेशमै रोजगार सिर्जना गर्न सहकार्य गर्नेछ। नियमित बिदा वा अन्य कारणले नेपाल गएका तर स्वदेशमै रोकिएका नेपालीहरूलाई सहज हुने गन्तव्य मुलुकमा फिर्ता आउन सहजीकरणका लागि अविलम्ब पहल गर्न नेपाल सरकारसँग माग गर्ने। स्वदेश तथा गन्तव्य मुलुकबाट तय भएको हवाई भाडा दरमा सुलभ र सस्तो बनाउन नेपाल सरकारलाई अनुरोध गर्ने। वैदेशिक रोजगारीमा जानेका लागि गन्तव्य मुलुकमा रहेको राजदूतावासमा नै पूर्ण श्रम स्वीकृति तथा बिमा नवीकरणको व्यवस्था मिलाउन र श्रम बैङ्क स्थापना सहित प्रत्येक कामदारको बैङ्क खाता खोल्न पहल गर्ने। साथै वैदेशिक रोजगारका लागि सामाजिक सुरक्षा हाम्रो भएका नयाँ गन्तव्य मुलुकको खोजी गर्न नेपाल सरकारलाई अनुरोध गर्ने। बुँदा नम्बर 4, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले प्रस्ताव गरेको निःशुल्क सदस्यतालाई स्वागत गर्दै राष्ट्रिय समन्वय परिषदलाई संस्था सञ्चालनको लागि वैकल्पिक स्रोतहरू जुटाउन सहयोगको लागि अन्तर्राष्ट्रिय समन्वय परिषदसँग अनुरोध गर्दछौँ। साथै सङ्घले अघि सारेको स्मार्ट एनआरएनलाई मतदान लगाएका रूपान्तरका विषयलाई 7औं मध्यपूर्व भेलाको ऐक्यबद्धता जनाउने। बुँदा नम्बर 5, वैदेशिक रोजगारबाट प्राप्त विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा लगाउन सामूहिक लगानी मार्फत सङ्घको 100 मिलियन डलरको सामूहिक लगानीको कार्यक्रममा मध्यपूर्व क्षेत्रलाई पनि अभिप्रेरित गर्ने। साथै गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले स्थापना गरेको वैदेशिक रोजगार कोष वृद्धिको लागि विप्रेषणबाट प्राप्त रकम मध्येबाट 2 पैसा उक्त कोषमा जम्मा गर्ने गरी सङ्घले गरेको प्रस्ताव कार्यान्वयनका लागि आवश्यक पहल गर्न नेपाल सरकारसँग अनुरोध गर्दछौँ। बुँदा नम्बर 6, वैदेशिक रोजगारमा आउने अदक्ष महिलाहरूको लागि आवश्यक आधारभूत तालिम र भाषागत ज्ञान अनिवार्य गर्ने र विदेशबाट फर्किएका नेपाली महिलाहरूलाई ससम्मान समाजमा पुनः स्थापना गर्ने। साथै मध्यपूर्व क्षेत्रमा रहेको घरेलु कामदार सोही रोजगारदाताकामा पुनः काम गर्न चाहेमा अभिलेखीकरण गरी श्रम स्वीकृति दिन नेपाल सरकारसँग अनुरोध गर्दछौँ। विदेशमा रहेका नेपाली नागरिकहरूले पनि कार्यरत रहेका मुलुकहरूबाट नै मताधिकार प्रयोग गर्न पाउने व्यवस्था मिलाउन नेपाल सरकारसँग माग गर्ने। बुँदा नम्बर 8, गैर आवासीय नेपालीको वर्तमान परिभाषामा परिमार्जन गरी अन्तर्राष्ट्रिय प्रचलन अनुसार स्थापना कालदेखि नै सङ्घले मान्यता दिँदै आएको एक आर्थिक वर्षमा 182 दिन बढी विदेश बस्ने नेपालीहरूलाई परिभाषाभित्र समेट्न नेपाल सरकारसँग अनुरोध गर्दछु। बुँदा नम्बर 9, दक्ष जनशक्ति उत्पादन तथा उद्यमशीलता विकासको लागि गैर आवासीय नेपाली सङ्घको सहकार्यमा सातै प्रदेशमा व्यावसायिक तालिम केन्द्रहरू स्थापना गर्न नेपाल सरकारसँग माग गर्ने। साथै गैर आवासीय नेपाली सङ्घ नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय तथा नेपाल स्थित व्यावसायिक सङ्घ संस्थाहरूसँग समन्वय गरी रोजगार सम्मेलन गर्ने। बुँदा नम्बर 10, नेपाली राजदूतावासहरूसँग सहकार्य गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको वास्तविक विवरणसहितको तथ्याङ्क सङ्कलन गर्ने। बुँदा नम्बर 11, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको सामाजिक सुरक्षा कायम गर्नको लागि सामाजिक सुरक्षा कोषको व्यवस्थापन गर्न नेपाल सरकारसँग अनुरोध गर्दछौँ। साथै नेपाल सरकार श्रम मन्त्रालयले स्थापना गरेको सिप बैंक, स्किल ब्याङ्क एप्समा आवश्यक सुधारसहित अविलम्ब कार्यान्वयनको लागि अनुरोध गर्दछौँ। बुँदा नम्बर 12, गैर आवासीय नेपाली सङ्घ र नेपाल राष्ट्रिय खेलकुद परिषदबीच भएको सम्झौता व्यवस्था भए अनुसार हाम्रो सङ्घको प्रतिनिधिलाई अन्य खेलकुद विभागको सदस्य सरह राख्न अनुरोध गर्दछौँ। बुँदा नम्बर 13, मध्यपूर्व जहाँ युवाहरूको बाहुल्यता भएको हुनाले युवाहरूमा आइरहने विभिन्न समस्या न्यूनीकरण गर्न र युवाहरूलाई संस्थाभित्र प्रोत्साहन गर्नका लागि युवा विभागलाई युवा राहत कोषको व्यवस्था गर्न सँगसँग अनुरोध गर्दछौँ। बुँदा नम्बर 14, वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई अनलाइन स्वास्थ्य परामर्श र सचेतना टेलिमेडिसिन सर्भिस सेवा अविलम्ब प्रदान गर्नको लागि नेपाल सरकारसँग अनुरोध गर्दछौँ। बुँदा नम्बर 15, गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व क्षेत्रीय भेलाहरूले विगतदेखि उठाउँदै आएका विषयहरू तथा निर्णयहरूमा उल्लेख भएका बुँदाहरू कार्यान्वयनका लागि पहल र अनुगमन गर्न प्रत्येक राष्ट्रिय समन्वय परिषदबाट अध्यक्षले प्रतिनिधित्व गर्ने गरी क्षेत्रीय संयोजकको संयोजकत्वमा एक समिति गठन गर्ने। प्रवीण गुरुङ, क्षेत्रीय संयोजक, मध्यपूर्व क्षेत्र गैर आवासीय नेपाली सङ्घ, 17 अक्टोबर 2020। धन्यवाद।